मजिपा लाखेको प्रेम कथा। एउटा लाखे थियो, रातो मुख भएको डरलाग्दो लाखे। उसको कपाल पनि रातै थियो, आँखा झन रातो, भर्खरै तप तप रगत चुहेला जस्तो, मुख सिङ्गो ब्रह्माण्ड अटाउला जस्तो फराकिलो थियो। त्यही मुखबाट बाघका जस्ता दुईटा दारा निस्केका थिए। उसका हातका औलामा भालुका जस्ता लामा लामा नङ्ग्रा थिए। त्यस्तो डरलाग्दा लाखे जब मानव रूप धारण गरेर खेतीपातीमा सघाउन आयो, काठमाडौँको मजिपा टोलको एक ज्यापुकी छोरीसँग उसको प्रेम भयो। ज्यापुकी छोरी पनि लाखेको प्रेममा समर्पित भए। दुवैले सँगै बाँच्न नसके पनि परिआए सँगै मर्ने कसम खाए। खेतीपाती सकियो, तैपनि लाखे आफ्नी प्रेमिका भेट्न आउन छाडेन। ऊ राति राति सबैको आँखा छलेर मजिपा टोल आउँथ्यो र प्रेमिकाको भएभरको काम आँखाको एक झिमिकमा गरिदिन्थ्यो। त्यही बेला मजिपा टोलबाट एक पछि अर्को केटाकेटी हराउन थाले। आफ्ना केटाकेटीलाई कुन दैत्य शक्तिले चोरेर लग्यो भनेर टोलवासीहरू चिन्तित भए। यो समस्याबाट त्राण पाउन टोलका मुलीहरूको बैठक बस्यो। उनीहरूले रातभरि पालै पालो टोलमा पहरा दिने निर्णय गरे। एक दिन त्यो रातो मुखवाला लाखे ज्यापुकी छोरीलाई भेट्न उसको कोठामा आएको टोलवासीहरूले सुइको पाए। टोलका मुलीहरू एकजुट भएर ज्यापुको घरमा गए, जोडसँग ढोका ढकढकाए। अब लाखेसँग सबैका अगाडि उभिएर आफ्नो परिचय सार्वजनिक गर्नुको विकल्प थिएन। उसले ढोका खोल्यो र आफ्नो वास्तविक रूप सबैलाई देखायो। ऊ प्रष्टीकरण गर्न खोज्दै थियो, तर टोलवासीहरूले उसको कुरा सुन्न चाहेनन्। उसलाई ढुङ्गा र मुङ्ग्रोले हिर्काउँदै लात्तै लात्ताले भकुर्दै लछार पछार पार्दै बाहिर निकाले। हुन त लाखेले चाहेको भए एक निमेषमै सबैलाई भस्म पार्न सक्थ्यो। उसले एकचोटि मुख आ गरेर आगो उकल्न खोजेको पनि थियो, तर त्यही बेला उसले ढोकामा छेल परेर हेरिरहेकी आफ्नै प्रेमिकालाई देख्यो। प्रेमिकाका आँखाबाट आँसु बगिरहेका थिए। प्रेमिकाका मौन र स्तब्ध आँखा भन्दै थिए, तिमी जेसुकै भए पनि आफ्नो शक्ति प्रदर्शन नगर है। प्रेमिकाको मौन आँखाको मौन भाका बुझेर लाखेले आफ्नो खुलिसकेको मुख ट्याप्प टाल्यो र आफूमाथि भइरहेको आक्रमण चुपचाप सहेर बस्यो। लाखे रगत ट्याम्म भइसकेको थियो, तर उसले टोलका कसैमाथि हमला गरेन। आखिरमा उसको हालत देखेर टोलका मान्छेहरूलाई धेरै दया जागेछ। उनीहरूले पिटपाट बन्द गरे र लाखेलाई प्रष्टीकरणको मौका दिए। लाखेले ज्यापुकी छोरीसँग प्रेम भएको स्वीकार गर्यो र भन्यो, म उनी बिना बाँच्न सक्दिनँ। लाखेले टोलका केही बुढाबुढीलाई आफूले नै उठाएर लगेको पनि स्वीकार गर्यो र भन्यो, यो चाहिँ मबाट गर्नै नहुने काम भयो। मलाई आफ्नो गल्तीको पछुतो छ। आइन्दा यस्तो गल्ती हुने छैन। मजिपा टोलका मुलीहरूको फेरि बैठक बस्यो। उनीहरूले भने, हामी तिमीलाई एउटा शर्तमा छाड्न सक्छौँ। तिमीले अबदेखि यो टोलका बासिन्दा र यहाँका केटाकेटीलाई भूत, प्रेत, राक्षस र अरू कुनै पनि दैत्य शक्तिहरूबाट रक्षा गर्नेछौँ। टोलमा कसैलाई आपद विपद पर्दा सहयोग पनि गर्नेछौँ। तिमी यति गर्न तयार छौ भने हामी तिमीलाई यही टोलमा बस्न दिनेछौँ। लाखेले शर्त मान्यो। टोलवासीहरूले उसको प्रेम सम्बन्ध भने स्वीकार गरेनन्। तैपनि लाखे खुसी थियो। ज्यापीकी छोरी पनि खुसी थिए। उनीहरू जिन्दगीभर सँगसँगै बाँच्न नसके पनि अबदेखि एउटै टोलमा नजिक नजिक बस्न पाउने भएका थिए। मजिपा टोलका बासिन्दाले आफ्नो बाचा अनुसार लाखेको निम्ति छुट्टै घर बनाइदिए र त्यही घरमा लाखेलाई थुनेर राखे। यो लाखे अरू कोही होइन, काठमाडौँको बहुचर्चित मजिपा लाखे हो। मजिपा टोलमा आज पनि लाखेको घर छ, जसलाई लाखे घर भनिन्छ र त्यो ठाउँलाई लाखे ननी भनिन्छ। स्थानीयहरू मजिपा लाखेलाई लाखे आजुको रूपमा पूजा गर्छन्। ऊ राक्षस भए पनि उसमा प्रेम, बलिदान र त्यागको भावना छ भन्ने विश्वास गरिन्छ। त्यही भएर मजिपा लाखेलाई शान्त भैरव पनि भनिन्छ। प्रत्येक वर्ष यन्यापुर्नी अर्थात् इन्द्रजात्राको बेला एक सातासम्म मजिपा लाखेलाई लाखे ननीबाट बाहिर निकालिन्छ। ऊ आफ्नो रातो केश फिजाउँदै, दुई गोडा उफार्दै, कम्मरमा बाँधिएको घङ्गला घन्काउँदै, र हो हो हाहा गर्दै काठमाडौँका टोल टोलमा नाच्दै हिँड्छ। लाखेले टोलका बुढाबुढीलाई कहिले केही नगर्ने जुन बाचा गरेको थियो, त्यसको प्रतीक्षा पनि यही बेला हुन्छ। यसको निम्ति 3 देखि 12 वर्षको बच्चा लाखेलाई जिस्काउन अगाडि पछाडि उफ्रिँदै हिँड्छ। त्यो बच्चा भनेको झ्यालिन्चा हो। ऊ लाखेलाई विभिन्न हाउहाउमा जिस्क्याउँछ। लाखेलाई छलछाम गरेर हायल कायल पार्छ। लाखे जता जता जान्छ, ऊ जिस्क्याउँदै पछि पछि लाग्छ। लाखे पनि झ्यालिन्चालाई लखेट्छ, दौडाउँछ, खेलाउँछ, तर कुनै हानि पुर्याउँदैन। लाखे परीक्षामा पास हुन्छ। पाटनको मिपुवा लाखेसँग पनि शिरदेखि पाउसम्म हरियो वस्त्र लगाएको एउटा बालक अगाडि पछाडि दौडिन्छ। बालकको मुखौटा पनि हरियो हुन्छ, केश पनि हरियो नै हुन्छ। ऊ मिपुवा लाखेलाई जिस्क्याउँदै हिँड्छ, छलछाम गरेर हायल कायल पार्छ। ऊ भ्यागुतो हो। भ्यागुतो र झ्यालिन्चा दुवै धान खेतीका लागि फाइदाजनक जीव हुन्। धान खेती हुने याममा खेतीबारी नजिक झ्यालिन्चा उड्दै गरेको हामी देख्छौँ। केटाकेटीहरू त्यसलाई समातेर पुच्छरमा धागो बाँधेर उडाउने गर्छन्। झ्यालिन्चाले धानमा लाग्ने किराहरू खाइदिएर उत्पादन बढाउन मद्दत गर्छ। पहिले कीटनाशक औषधि नहुँदा धान बालीमा लाग्ने रोग किराको ओखती झ्यालिन्चा नै थियो। भ्यागुतोले चाहिँ माटोको उर्वरा शक्ति बढाउन मद्दत गर्छ र धान बालीमा लाग्ने किराहरू पनि खाइदिन्छ। खेतमा भ्यागुतो जति बढी भयो, उत्पादन उति बढ्ने र पौष्टिक तत्त्व पनि बेसी हुने विश्वास गरिन्छ। भ्यागुतोको यो गुण तिर्न उपत्यकाका नेवारहरू गुनापुनी जनै पूर्णिमाको दिन भ्यागुतोलाई भात, क्वाती र मासु चढाएर पूजा गर्ने गर्छन्। यसरी खेतीपातीलाई फाइदाजनक भ्यागुतो र झ्यालिन्चालाई लाखे नाचसँग जोडिनुले यो उत्सवको सिधा सम्बन्ध खेतीपातीसँग छ भन्ने बुझिन्छ। यस आधारमा पनि हामी लाखे भनेका उपत्यकाको खेतीपातीमा सघाउन बाहिरबाट ल्याइएका ज्यालादारी श्रमिक हुन् र लाखे नाच भनेको ती श्रमिकहरूको विदाईमा आयोजना गरिएको उत्सव हो भनेर आकलन गर्न सक्छौँ।